नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। गणेश नेपालीको आत्मदाहले यतिखेर राजनीति मात्रै न सामाजिक परिवेश पनि खलबलिएको छ। प्रेम प्रसादले केही वर्ष अगाडि संसद भवन अगाडि नै आत्मदाह गरे र मृत्युको बाटो रोजे र भने यो मुलुकमा बेथितिको चाङ छ र त्यसकारण यो मुलुकमा हामी जस्ता युवाहरूलाई बाँच्न सक्ने खालको वातावरण छैन भनेर उनले आफूले आफूलाई मारेर उनी सदाको लागि बाटो लागेका थिए। फेरि त्यस्तै प्रकृतिको अर्को एउटा बेथितिकै कारणको उपज मध्येको एउटा घटना फेरि काठमाडौँको त्रिपुरेश्वरमा घटेको छ। गणेश नेपाली, मुगुका युवा गणेश नेपालीले एउटा सामान्य राइडरको रूपमा काम गर्दै आएका अथवा पठाउ चलाउँदै आएका राइडर गणेश नेपाली विकले पनि त्यही खालको बाटो रोजेका छन्। यसलाई विभिन्न कोणबाट यतिखेर विश्लेषण भइरहेको छ। संसददेखि सडकसम्म विषयले राम्रो स्थान पाएको छ र मुख्य सञ्चार माध्यमहरूले पनि विभिन्न खालका टीका टिप्पणी र विश्लेषणको विषय बनाएका छन्। के साँच्चै यो मुलुकमा युवाहरूले बाँच्न सक्ने वातावरण छैन त युवाहरूको, त्यो त्यस्तै खालको अवस्था हो भन्ने खालको पनि कोणबाट विश्लेषण भइरहेको छ। संसदमा विशेष गरी सरकारलाई आक्षेप लगाइएको छ भने र सङ्घीय सरकारले स्थानीय तहको सरकारलाई चाहिँ त्यो जिम्मेवारी उसले बोध गर्नुपर्छ भनेर संसदमा गृहमन्त्री सुदन गुरुङले त्यो खालको प्रतिक्रिया दिएका छन्। आज हामी विशेष गरी गणेश नेपालीको आत्मदाहको विषय प्रसङ्ग र तरङ्गित नेपाली समाज र राजनीति र त्यो सँगै संसद, सरकारको 100 दिन, प्रतिपक्षको पनि 100 दिन र नेकपा एमालेको पनि पुनर्गठनको विषय र प्रतिवेदन लगायतका समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका सांसद, नेकपा एमालेका केन्द्रीय सल्लाहकार कमिटीका सदस्य, मानवाधिकारवादी कुलभक्त शाक्य। यहाँलाई स्वागत छ।
नमस्कार जोजलपा, म ठिक छु।
आराम हुन्छ? अब मुगुका 25 वर्षीय युवा गणेश नेपालीले राजधानी काठमाडौँको त्रिपुरेश्वरको राजधानी विभाग अगाडि ठ्याक्कै अगाडि उनले आत्मदाह गरे र त्यसपछि उनको निधन भएको छ। यो घटनाको विषयमा सङ्घीय सरकार र स्थानीय सरकार बीचको कसको जिम्मेवारी भन्ने बहस स्वयं गृहमन्त्रीले पनि ल्याउनु भएको छ, सदनमा पनि त्यो देखिएको छ। प्रतिपक्षले एउटा भनेको छ, सत्ता पक्षको अर्को जिकिर छ। यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? म यो छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि अनि खास खास विषयमा प्रवेश गर्छु।
हस्, धन्यवाद। सबैभन्दा पहिला त मलाई लाग्छ मैले एकदम होनहार युवा गणेश नेपाली जो हृदय विदारक ढङ्गले आफैले आफै पेट्रोल खनाएर चाहिँ आत्मदाह गरेर उहाँले चाहिँ जुन विरोधको प्रदर्शन गर्नुभयो अनि हिजो उहाँ यो भौतिक संसार छोडेर हामी माझ अहिले हुनुहुन्न, उहाँप्रति श्रद्धाञ्जली, उहाँको सुगतिको कामना गर्छु। पक्कै पनि यो कुनै पनि नेपालीहरूको लागि चाहिँ ठट्टा गर्ने अथवा हलुकासँग लिने विषय रहेन। उहाँ गणेश नेपाली जस्तो युवा पठाउ राइडर गरेर दुःख गरेर परिवार पालेर बसेको एकजना होनहार युवाको यसरी चाहिँ अन्त हुनु भनेको मलाई लाग्छ अब यसमा धेरै वाद विवाद भन्दा पनि उहाँप्रति श्रद्धाञ्जली अनि उहाँलाई हामीले, उहाँको परिवारलाई हामीले के गर्न सक्छ त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई लाग्छ।
सायद मानेज्यू, यो उनको जुन ठाउँमा घटना भयो, जुन ठाउँमा 25 वर्षीय युवा गणेश नेपालले आत्मदाह गरे, सायद तपाईँको वडा पर्छ कि
मेरो छिमेक वडा पर्यो, म 21 नम्बर वडामा बस्छु, त्यो वडा चाहिँ 11 नम्बर वडा,
तपाईँको छिमेकी वडा पर्छ? त्यो घटना काठमाडौँ महानगरपालिकाको 11 नम्बर वडामा पर्छ।
11 नम्बर वडा, 11 नम्बर वडामा पर्छ। अब सीमा जोडेको विश्वनिकेतन स्कुलको नजिकको बाटोमा हो।
तपाईँको सीमा जोडेको वडा।
अब विषय प्रसङ्ग चाहिँ जसले जे जस्तो तर्क लगाए पनि हुने तर्क चाहिँ को केही तुक हुँदैन।
तपाईँ नेकपा एमालेको सांसद, केन्द्रीय कमिटीको सल्लाहकार, तपाईँ मानवाधिकारवादी, कुनै बेलाको सञ्चारकर्मी, हरेक कोणबाट तपाईँले घटनाको विश्लेषण गर्न सक्नुहुन्छ, टिप्पणी पनि गर्न सक्नुहुन्छ, होइन? यो घटना तपाईँले स्थानीय तह पनि बुझेको अनि सँगै सङ्घीयता पनि बुझेको र त्यो सँगै प्रदेश संरचना पनि बुझेको। हिजो गृहमन्त्री सुदन गुरुङले भन्नुभयो कि जुन घटनामा जुन प्रहरीले जुन राइडर अथवा जो गणेश नेपालीले प्रयोग गर्दै आएको सवारी साधनमा लक गर्ने चाहिँ स्थानीय सरकारको पुलिस हो भन्नुभयो उहाँले। तपाईँले हिजो संसदमा गृहमन्त्रीको अभिव्यक्ति सुन्नुभयो। भनेपछि अब यो प्रतिपक्षले अनावश्यक रूपमा सत्तापक्ष अथवा राजसपालाई एउटा प्रतिशोधको आरोप मात्रै लगायो भन्ने उहाँहरूको बुझाइ छ। तपाईँको बुझाइ के छ? सिधै विषय प्रसङ्गमा प्रवेश गर्दाखेरि
हिजोको बैठकमा गृहमन्त्रीज्यूले म समेत प्रतिनिधि सभाका सांसदहरूको अगाडि रोस्टमबाट उहाँले केही कुरा यो प्रसङ्गमा, यो घटनासँग जोडिएको प्रसङ्गमा उहाँले आफ्नो कुरा राख्नु भएको थियो। त्यस बेला उहाँले जुन ढङ्गले आफ्नो कुरा राख्नुभयो, अलिकति उत्तेजना, अलिकति भावुक, अलिकति पन्छिने प्रवृत्तिको चाहिँ संसदलाई दिएको जवाफ भनेर म भन्न चाहन्छु। किनभने हामी सबैलाई थाहा छ, राज्यमा बसेको, राज्यको माथिल्लो अङ्ग निकायमा बसेकोहरूले राज्यभित्रको सम्पूर्ण चिजको राम्रो कुराको पनि जस लिनुपर्छ। यस्तो भवितव्य र दुर्घटना अनि अरू अरू कामहरूको पनि त्यत्तिकै उहाँले अब्जस पनि लिन सक्नुपर्छ। मलाई सम्झना छ, प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकामा मेयर हुँदा पनि यस्तै खालको एउटा हृदय विदारक घटना संसद भवनको अगाडि एकजना व्यवसायीले आत्मदाह गर्नुभयो, युवा व्यवसाय सकिन
एकजना युवा व्यवसायीले यो मुलुकमा गरी खान सकिन भनेर आत्मदाह गरे प्रेम प्रसादले।
गर्नुभयो।
हो।
त्यति बेला प्रधानमन्त्रीज्यू काठमाडौँ महानगरपालिकाका मेयरको रूपमा हुनुहुन्थ्यो। उहाँले स्पष्टै त्यति बेला उहाँले स्पष्टै जनता सामु के भन्नुभएको थियो भने यो राज्यको सबै तह तब्काका सरकारहरूको असफलता हो भने मतलब सम्पूर्ण रूपमा सरकार जवाफदेही हुनुपर्छ भनेर उहाँले भन्नुभएको हो। मलाई लाग्छ अहिले पनि उहाँको विचार चाहिँ कायमै हुनुपर्छ, किनभने पद फेरिँदैमा मान्छेले आफ्नो धारणा फेर्ने भनेको त्यो राजनीति गर्ने र देशको उच्च पदस्थ नेताहरूको राम्रो कुरा होइन, होइन। त्यसकारण काठमाडौँ महानगरपालिका पनि, काठमाडौँ महानगरपालिका मात्र होइन, देशको 753वटा महानगरपालिका सबै महानगरपालिकाहरू पनि नेपाल सरकारको
753वटा स्थानीय सरकार नै नेपाल सरकारको हो।
स्थानीय सरकारहरू, किनभने त्यहाँ 753वटा स्थानीय सरकारमा चाहिँ पठाउने कार्यकारी अधिकृतहरू सबै नेपाल सरकारबाट।
मान्ने मैले यसलाई मसिनो गरी केलाई त्यो घटना हेरेँ, त्यो घटनामा भएको नगर प्रहरीसँगको वाद विवाद पनि तपाईँले पनि सामाजिक सञ्जालमा प्रष्टैसँग हेर्नुभयो होला, त्यहाँ राम्रै वाद विवाद भएको छ। र त्यस पछाडि उनीले पेट्रोल छर्केर आफूलाई आगो लगाए, त्यहाँ छटपटिएका छन्। त्यहाँ छटपटिँदाखेरि त्यहाँ प्रत्यक्ष सामाजिक सञ्जालमा प्रत्यक्ष लाइभ गर्नेहरू, फेसबुकमा फोटो खिच्नेहरूको त्यहाँ प्रतिस्पर्धा चलिरहेको थियो। त्यो अर्को दृष्टिकोणमा नेपाली समाज कहाँ जाँदैछ, उनी छटपटाएर उनी त्यहाँ चाहिँ मृत्युसँग लडिरहेका थिए। अरू अरू त्यहाँ हेर्नेहरू थिए क्या, त्यो त्रिपुरेश्वरमा त्यो सामाजिक सञ्जालमा त्यो दृश्य पनि देखिन्छ, त्यहाँ हेर्नेहरूको पनि थियो, समाज कहाँ जाँदैछ भन्ने पनि एउटा सङ्केत गर्छ। मैले भन्दाखेरि नगर प्रहरीको जिम्मेवारी, नगर प्रहरीको जिम्मेवारी अलिक बढी भएन भन्ने पनि प्रश्न उठान भएको छ। मैले भन्न खोजेको चाहिँ सङ्घीय सरकारभन्दा पनि नगर प्रहरी यो घटनामा दोषी देखिन्छ। प्रेम प्रसादले चाहिँ समग्र राज्य सत्तालाई नै उनले सम्पूर्ण राज्य सत्ताले नै गर्दाखेरि म यो अवस्थामा पुगेँ, यो मुलुकमा युवाहरूको वासस्थान छैन, कि खाँडी जानु पर्यो कि मर्नु पर्यो भन्न गए। तर यो घटनाको प्रकृति चाहिँ अलिक फरक देखिन्छ मैले दृश्यमा हेर्दाखेरि। मैले त्यो प्रश्न उठान गर्न खोजेको।
अब यसमा पनि म कहाँनिर लगेर चाहिँ
मैले नगर प्रहरीको भूमिकामाथि पनि मैले प्रश्न उठाएँ।
यो कहाँनिर लगेर मैले यो कुरा यसमा जोड्न चाहन्छु भने प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकामा मेयर हुँदै गर्दाखेरि उहाँले चाहिँ यो नगर प्रहरीको संरचना, अझै भन्नुपर्दाखेरि उहाँले काठमाडौँ महानगरपालिकालाई मिनी नेपालको रूपमा उहाँले धेरै परिवर्तनहरू, उहाँले धेरै आफू खुसी, धेरै व्यवस्थाहरूलाई उहाँले आफ्नो पक्षमा ढाल्ने ढङ्गले उहाँले चाहिँ धेरै पुनर्गठनहरू, धेरै व्यवस्थाहरू मिलाउनु भएको थियो। त्यही भित्र चाहिँ काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी पनि छ,
तपाईँ महानगरकै थायी बासिन्दा हो।
महानगरको प्रहरी पनि छ। मलाई याद छ त्योभन्दा पनि पहिला का मेयरको पालोमा चाहिँ केही थोरै, धेरै थोरै मात्र महानगरका नगर प्रहरीहरू थिए।
अनि
उहाँले त्यसलाई एक्सप्यान्ड गरेर सयौँको सङ्ख्यामा फेरि नयाँ भर्ती गरेर अब लाग्छ महानगरको प्रहरी भनेको सामाजिक सवालमा महानगरको कामलाई सघाउनुको लागि वर्दी त छ, तर केही पनि नभएको निहत्थे, उहाँहरूले नियमले कुरा गर्ने हो भने लाठी पनि बोक्न नपाउने, हतियारको त कुरै पर जाओस्,
स्थानीय सरकारको कानुन अनुसार 72को संविधान अनुसार एउटा लौरो पनि बोक्न पाउँदैन र लौरो पनि बोक्ने अधिकार उनीहरूको हातमा छैन।
लौरो पनि बोक्न नपाउने। तर उहाँ मेयर हुँदाखेरि उहाँले चाहिँ अनेक किसिमको चाहिँ कमसेकम प्यारा पुलिसको जस्तो भन्छ नि, अर्ध प्रहरी उहाँहरूलाई तालिम दिएर होइन, एकदम चाहिँ दबङ स्टाइलमा उहाँको चाहिँ त्यति बेलाको महानगरको नगर प्रहरीको प्रमुख जिम्मेवारी लिनुभएको।
अर्ध प्रहरी।
उहाँ आउने बित्तिकै पहिलाको महानगरको प्रहरीलाई पदबाट बिदा दिएर उहाँले अर्को
राजु पाण्डेलाई उहाँले प्रमुख ल्याउनु भयो।
उहाँलाई प्रमुख गर्नुभयो।
अहिले राजु पाण्डे तपाईँहरूसँगै संसदमा हुनुहुन्छ। अस्ति फागुन 21को निर्वाचनबाट निर्वाचित हुनुभयो।
अब अहिले कानुन बनाउने ठाउँमा हामी एकै ठाउँमा छौँ, सँगै छौँ हामी, दिनदिनै हाम्रो त्यहाँ संसदमा भेट हुन्छ।
तपाईँहरू सँगसँगै हुनुहुन्छ, भेट हुन्छ।
तर त्यो कालखण्डमा महानगर प्रहरीहरूले आफूलाई दिएको जिम्मेवारी भन्दा पनि अलिकति धेरै, मानौ कि छुट्टै एउटा राज्यकै एउटा संयन्त्र, सैनिक संयन्त्र अथवा सुरक्षाको संयन्त्र पो हो कि भन्ने ढङ्गको
3-4 तहको सुरक्षा संयन्त्रमा पाँचौँ तह हो कि भन्ने चाहिँ अब राज्यको चाहिँ यो गुप्तचर विभागलाई समेत लिने हो भने 4 तह 5 तहको हो कि भन्ने खालको नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, गुप्तचर पछाडि नगरपालिकाको सैन्य दस्ता पनि अर्को प्रहरी दस्ता हो कि भन्ने किसिमको भान चाहिँ भएको थियो।
है। किन एउटा अलग अलिकति छुट्टै किसिमको,
भनेपछि त्यो मनोबल बढ्दाखेरि बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँले बढाएको मनोबलको परिणाम हो यो तपाईँको बुझाइमा?
म पनि त्यसैलाई नै कारक कुरा हो भनेर मान्छु। किनभने त्यो जिम्मेवारी, त्यो जुन कानुनले नदिएको जिम्मेवारीलाई पनि महानगर प्रहरीमा चाहिँ बाँडियो। अनि हाम्रो नेवारहरूको भाषामा एउटा चाहिँ उखान छ, त्यो असनमा छोडेको साँडे जस्तो होइन। अब चाहिँ महानगरको प्रहरीले महानगरवासीलाई सुख सुविधा दिने होइन कि उनीहरू चाहिँ सिटी बजाउँदै दौडिँदै साइरन बजाउँदै होइन, अब उहाँहरूको के जिम्मेवारी हो त्यो जिम्मेवारीभन्दा धेरै धेरै बढी आफूलाई कानुनले नदिएको जिम्मेवारीहरू सहित उहाँहरूले जुन ढङ्गको चाहिँ उ गर्नुभएको छ, म
त त्यतिखेर राम्रो कामको पनि प्रशंसा भएको थियो नि महानगरपालिकाको। सार्वजनिक जग्गा अतिक्रमणकारीहरूलाई, काठमाडौँमा फोहोर गर्नेहरूलाई, अनावश्यक रूपमा काठमाडौँमा पैदल यात्रा दुःख दिने जो व्यवसाय गर्नेहरूलाई त्यो सबै हटाएको विषयमा त फेरि नगर प्रहरीहरूलाई त्यतिखेर धन्यवाद दिएको दृश्य हामीले त्यो पनि स्मरण गर्न सक्छौँ नि।
होइन सबै कुरामा चाहिँ महानगरको प्रहरीको जिम्मेदारी भित्रको काम चाहिँ अहिलेको चाहिँ संरचना म खराब भन्दिनँ।
फेरि मानिज्यू, सबै खराब हो त? हो,
महानगरले धेरै धेरै राम्रो कामहरू पनि महानगरको प्रहरीको माध्यमबाट नगरलाई व्यवस्थित गर्न अनि नगरवासीहरूको लागि पनि सुविधा होस् भन्नेले लागेको छ।
भएका छन्।
तर कतिपय कुराहरू यो महानगरको प्रहरीसँग जोडिएको कतिपय कुराहरू, जस्तै म एउटा उदाहरणको लागि पार्किङको कुरा गर्न चाहन्छु।
भन्नुहोस् त।
काठमाडौँ महानगरमा कतै पनि व्यावसायिक रूपमा अथवा चाहिँ राज्यले गर्नुपर्ने अथवा महानगरले गर्नुपर्ने पार्किङको स्पेस छैन।
छैन त्यो हो
हालसालै मात्र अब यो धरहराको बेसमेन्टमा अन्डरग्राउन्डमा चाहिँ परीक्षणको रूपमा चाहिँ त्यो पार्किङ, त्यो सायद पैसा लाग्दैन, त्यो पनि महानगरले नै व्यवस्थापन गरेको छ, त्यो हालसालले मात्र गरे हो।
अन्डरग्राउन्डमा।
किनभने महानगरको जिम्मामा त्यो परेकै छैन, त्यो परेको छैन।
त्यो पर्दैन, त्यो सङ्घीय सरकारको क्षेत्र अधिकारभित्र पर्छ अनि
तर अहिलेको कार्यवाहक मेयरले अब राज्यसँग नै उहाँले रिपोर्टिङ गर्ने भनेको त राज्य हो नि, राज्यसँग अनुमति मागेर उहाँले पार्किङ चलाउनु। त्यो बाहेक काठमाडौँको यो 32 वडामा कहीँ पनि कतै पनि पार्किङको व्यवस्थापन राज्यले छैन,
सुविधा सम्पन्न राजधानी सुहाउँदो पार्किङ छैन। त्यो चाहिँ पटक पटक हामीले पनि त्यो विषय उठान गर्दै आएका हौँ मेयर साहबलाई।
किनभने त्यो पहिला पहिला कुनै कालखण्डमा पार्किङ थियो, अस्तव्यस्त पार्किङ थियो, त्यो पनि ठिक थिएन। डबल लाइन ट्रिपल लाइनको मोटरसाइकलको पार्किङ हुन्थ्यो, इन्द्रचोकमा गयो भने छली छली जानु पर्थ्यो, त्यो दिन पनि ठिक होइन।
त्यो पनि ठिक थिएन, तर कम्प्लिट हटाउनु पनि ठिक छैन।
अहिले अहिले सडकमा पार्किङै नदिने, कसैको घरमा चाहिँ मोटरसाइकलमा बसेर एकजना बिरामीलाई माथिबाट ओर्लिरहेको तल पर्खिने बेलामा पनि सिटी बजाएर चाहिँ अब चाहिँ साँचो खोज्ने यस्तो यस्तो प्रवृत्तिको कामहरू काठमाडौँ महानगरको भित्री सहरहरूमा विशेष गरेर नयाँ सडक, इन्द्रचोक लगायतको व्यस्त व्यावसायिक वडाहरूमा अहिले पनि हामी देख्छौँ ठाउँ ठाउँमा नगर प्रहरी र स्थानीयहरूको चाहिँ एकदम भिडन्तको स्थिति।
पक्कै पनि मान्छु त्यो व्यवस्थापन गर्नुपर्छ भनेर हामीले पनि पटक पटक व्यवस्थित पनि गर्नुपर्छ र पार्किङको व्यवस्थापन पनि स्थानीय सरकारले गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका हौँ। भनेपछि अहिलेको स्थानीय सरकारको प्रमुख काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयर सुनिता डङ्गलको क्षमतामाथि पनि प्रश्न उठाइरहेछन्। खोइ त बोलेको स्थानीय सरकार भनिरहेछन् सडकमा।
अब कतिपय कुराहरू यही पार्किङमै अझै पनि केही मलाई भन्नु छ, किनभने संसारको कुनै पनि देशमा हामी जहाँ गए पनि होइन, अति विकसित देशहरूकै कुरा गर्दा पनि मैले व्हाइट हाउसको 100 मिटरको दूरीमा पार्किङ देखाएको छु, निश्चित पार्किङ आधा घन्टाको लागि होइन।
हजुर।
अब यहाँ काठमाडौँ जस्तो चाहिँ अव्यवस्थित पेटी सडक पेटी राम्रो नभएको यस्तो ठाउँमा चाहिँ पार्किङ एकहोरो रूपमा चाहिँ जनतालाई पार्किङ नदिने, सेवाग्राहीलाई चाहिँ पार्किङ नदिने, अनि एकतर्फी रूपमा जबरजस्ती यो गर्ने, यो जुन ढङ्गको ऊ छ त्यसको विरुद्धमा मैले केही राम्रो होस् भनेर चाहिँ 1-1.5 महिना अगाडि मैले सदनमै पनि पार्किङ व्यवस्थित गर्नुपर्छ, गाडी नगुड्ने ठाउँमा हाम्रो निश्चित पकेटहरूमा चाहिँ पार्किङको व्यवस्था गर्नुपर्छ, निश्चित ठाउँमा जहाँ चाहिँ गाडी गुड्दैन, जहाँ मोटरसाइकल गुड्दैन, त्यस्तो पकेटहरू त छ नि सहरमा।
छन्।
त्यस्तो ठाउँमा चाहिँ निश्चित समयको लागि जनतालाई, सेवाग्राहीहरूलाई, त्यहाँको स्थानीयहरूलाई सुविधा हुने ढङ्गको छोटो समयको लागि त्यो पार्किङको व्यवस्था गर्नुपर्छ, गर्नुहोस् भनेर मैले मागेको थिएँ।
तपाईँको संसदमा मैले त्यो सुनेको थिएँ, तपाईँको संसदमा जुन खालको अभिव्यक्तिप्रति मेरो पनि पूर्ण रूपमा समर्थन छ। किन भन्दाखेरि व्यवस्थापनको नाममा पार्किङको व्यवस्थापन छैन, सवारी साधन लगेर कहाँ रोक्ने, त्यो ठुलो समस्या छ र सर्वसाधारण लागि यो यही कार्यक्रमबाट राज्यले सुनोस्।
हजुर,
हिजो त गृहमन्त्रीले राम्रै तपाईँहरूलाई चाहिँ सबक सिकाउनु भयो त, सुन्नुभयो नि?
होइन, एउटा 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 मानवीय संवेदना भन्छु म उहाँलाई। मानवीय संवेदनामा उहाँले आफ्नो जिम्मेवारीको आधारमा उहाँले बस्नुभयो, हस्पिटलमा रात बिताउनु भयो होला अथवा व्यवस्थापन गर्नुभयो होला, उहाँको जिम्मेवारीभित्रको कुरा भयो त्यो उहाँले
अनि त्यसलाई पनि प्रतिपक्षले फन्डा भनिदियो फेरि, त्यो पनि अर्को अमानवीय भएन, मान्छेको शैली हुन्छ होला।
होइन। अब त्यसमा अब त्यो संवेदनामा कहिलेकाहीँ के हुन्छ, आँसु आउँछ, कहिलेकाहीँ रुन मन लाग्ला, कहिलेकाहीँ के होला, कसै कसैले चाहिँ स्टन्ट गर्ला, कसै कसैले के गर्ला, तर त्यो भित्रमा चाहिँ अब उहाँले, म के भन्छु भने उहाँले जे गर्नुभएको हो उहाँले आफ्नो पदीय जिम्मेवारीको आधारमा गर्नुभएको हो, उहाँले गरेकोमा हाम्रो विरोध छैन।
त्यो विषयलाई रातभरि उहाँले चाहिँ बिरामी अथवा त्यो घटनाको विषयमा जानकारी लिएर सम्बन्धित हस्पिटलमा बस्नु, वीर हस्पिटलमा बस्नु, एयरपोर्टसम्म पुग्नु, त्यसलाई पनि त स्टन्ट भनिदिने त मान्यज्यू।
अब यस्तो हो, यो केही कुरा कस्तो हुन्छन् भने अब आफ्नो आफ्नो हेर्ने दृष्टिकोणहरू हुन्छन्,
आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो शैली पनि हुन्छ। तपाईँको फरक हुनसक्छ, मेरो फरक हुनसक्छ, सुदन गुरुङको फरक हुनसक्छ।
त्यही कारण त्यस्तो खालको मानवीय संवेदना र त्यस्तो खालको कुराहरू विपक्षीलाई पनि आउला, जनतालाई पनि आउला। सरकारले हेर्ने सुन्ने कहिले हो? सरकार समग्र रूपमा अहिले मैले भने महानगरको अहिले कुरा आइरहेछ, महानगरको
को कार्यवाहक मेयरमाथि पनि प्रश्न उठान भइरहेछ, सुनिता डङ्गोलमाथि बारी।
त्यो उहाँको माथि कुरा आएको छ, तर यो महानगर प्रहरीलाई यसरी व्हिल लक गर्ने, महानगर प्रहरीलाई डन्डा लिएर दौडाउने, लुटपाटमा चाहिँ अब लुटपाट भनेर अर्को अर्थमा होइन, त्यो चाहिँ सहरलाई व्यवस्थित गर्ने नाममा चाहिँ घोप्टाइदिने, लखेट दिने, लुट दिने, फालिदिने यो ढङ्गको कामहरू के उहाँ चाहिँ अहिले कार्यवाहक मेयर भएको बेलामा मात्र भएको हो त महानगरको प्रहरीबाट?
बालेन शाहबाट बढी अधिकार लिएको छ भने सुनिता डङ्गलबाट त्यसलाई सच्याउनु पर्थ्यो, खोइ सच्याएको भनिरहेछन्।
यो अब यस्तो हो, मलाई जहाँसम्म लाग्छ महानगरको प्रहरीको सम्पूर्ण चाहिँ निर्देशनको अधिकार, खटन पटनको अधिकार सबै कार्यवाहक मेयरभन्दा पनि कार्यकारी अधिकृतको हो, जिम्मेवारी हो।
प्रमुख प्रशासनिक अधिकृत हुन्छ, तर कार्यवाहक मेयर पनि जिम्मेवार हो, किनकि कार्यकारी भनेको चाहिँ मेयर हुन्छ।
अब त्यसकारण अब मैले सुने अब हिजै काठमाडौँ महानगरपालिकाले बोर्ड बसेर बोर्डबाट चाहिँ उहाँले चाहिँ वक्तव्य, त्यहाँको प्रवक्ताको वक्तव्य पनि आएको छ।
मानिदिउँ।
अनि काठमाडौँ महानगरपालिकाले यो घटनामा दिवंगत भएका गणेश नेपालीका छोरीको लागि उहाँको पठन पाठनको जिम्मेवारी अनि उहाँको अर्धाङ्गिनी, उहाँको श्रीमती होइन को चाहिँ रोजगारको जिम्मेवारीको लागि महानगरपालिकाले जिम्मा लिन्छ भन्ने वक्तव्य पनि आइसकेको छ।
नेपाली। तर सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयर हराएको सूचना आइरहेछ यो घटनालाई लिएर।
मलाई त्यस्तो लाग्दैन, किनभने मैले हिजो हेरेको थिएँ सामाजिक सञ्जालमा, त्यहाँ चाहिँ यो घटनासँग सरोकार राख्ने को समूहले उहाँलाई भेटेको छ, ज्ञापन पत्र दिएको छ। उहाँले चाहिँ अब राज्यले चाहिँ जुन चाहिँ छानबिनको घटनाको छानबिनको चाहिँ समिति बनाएको छ, उहाँसँग चाहिँ राम्रोसँग सघाउने अथवा चाहिँ त्यहाँको त्यो छानबिन समितिले के टुङ्गामा पुग्छ त्यसको चाहिँ सबै पालना गर्ने अनि सच्याउनु पर्ने कुरा सच्याउने, दोषीले उन्मुक्ति पाउनुहुन्न भन्ने पक्षमै
उचित छानबिन समिति बनाउने, त्यहाँ त राम्रै टसल देखिएको छ, भनाभन भइरहेछ भनेपछि मानिलिउँ
छ। तर मलाई सबैभन्दा, मैले फेरि कुरा राखेँ, सबैभन्दा मलाई भन्न मन लागेको के भने सबै नेपालभरको 753वटै स्थानीय सरकारहरूलाई राज्यले चाहिँ केन्द्रले अथवा चाहिँ प्रधानमन्त्रीले अथवा मन्त्रीमण्डलले अथवा गृहमन्त्रीले यो त फलानाको हो, यो त फलाना स्थानीयको, यो मेरो होइन, यो हाम्रो होइन भन्दै जाने हो भने यो देश कहाँ पुग्छ?
स्थानीय सरकार
त्यसकारण पनि म के भन्छु भने यो विवादलाई लामो भन्दा पनि छानबिन समिति बनाइसकेका छ।
बनाइसकेका छ। काठमाडौँ महानगरपालिकाको अर्ध सैन्य जुन नगर प्रमुखको तथा नगर प्रहरीहरू छन् तिनीहरूको क्षेत्र अधिकार पनि अब स्पष्ट पार्नुपर्छ।
अब एकदमै स्पष्ट पार्नुपर्छ जिम्मेवारी कहाँसम्म छ। मलाई लाग्छ महानगरको त्यो व्हिल लक लगाउने गतिविधिदेखि लिएर आत्मदाहसम्ममा
त्यो नेपाल प्रहरीको ट्राफिकले लगाउने हो कि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी लगाउने हो, त्यो क्षेत्र अधिकारको विषय पनि अब स्पष्ट पार्नुपर्छ।
कसको जिम्मेवारी हो
त्यो पनि ठुलो समस्या भइरहेछ।
पर्नुपर्छ।
मान्छे आम नागरिक दोहोरो मारमा छन्।
अब त्यत्रो घटना भयो, त्यहाँ चाहिँ अब चाहिँ आत्मदाह भयो, अब चाहिँ आत्महत्याको प्रयास त्यहाँ हुँदा हुँदै त्यहाँ त सायद महानगरको 3 जना नगर प्रहरी मात्र थिएन होला नि, त्यहाँ राज्यको सुरक्षा अङ्गको अरू प्रहरी पनि थिए होला, ट्राफिक पनि थिए होला। त्यो व्यस्त ठाउँ हो होइन, काठमाडौँको मुटु हो।
काठमाडौँको मुटु हो त्रिपुरेश्वर, राजधानी विभागको ठ्याक्कै गेटमा छ।
सेवाग्राहीहरू आएर त्यहाँ चाहिँ आफ्नो नागरिक अब यो के भन्छ राजधानीको लागि आउने एकदमै ठाउँमा त्यहाँ त अरू पनि राज्यको अरू पनि निकायसँग सरोकार राख्नेहरू पनि थिए होला।
अनि
तर त्यस्तो चाहिँ विभत्स रूपमा चाहिँ त्यो हृदय विदारक उसमा पनि अब बिना एम्बुलेन्स, अब झ्याङकुटी गर्दै घिसार्दै अथवा पाखुरा समाउँदै त्यो जुन लगेको दृश्य हो त्यो अमानवीय हो,
देख्नु पनि तपाईँ दृश्य हो, तपाईँ आफै मानव अधिकारवादी होइन?
त्यो अमानवीय हो। त्यो जसले गरे पनि त्यो भर्त्सना गर्न लायकको छ होइन त्यस।
एउटा जलेको शरीरले उभिएको मानिसलाई त्यसै लैजाने हो। प्रहरी, त्यहाँ प्रहरी पनि छ, त्यहाँ अरू पनि छन्, त्यहाँ घिसाएर लगिएको छ। अनि
अनि मैले त सुनेको छु अब हाम्रो कानुन नेपालमा हस्पिटलमा पुगिसकेपछि पनि अब त्यहाँ तत्कालै चाहिँ उपचारको ऊ भएन, किनभने हाम्रो कानुनहरूमा त्यस्तो भयो भने पुलिस चाहिने, पुलिस केस भएपछि के हुने, के चाहिँ मुचुल्का गर्नुपर्ने, के गर्नुपर्ने होइन। तत्काल चाहिँ चिकित्साकर्मीहरूले पनि हस्पिटलमा नर्स डाक्टरले पनि उपचारमा लागि नहाल्ने, के के गर्ने गरेर घन्टौँ घन्टौँ पनि समय चाहिँ तत्काल चाहिँ उपचार भएन रे भन्ने म आफू प्रत्यक्षदर्शी त होइन, होइन।
त्यो पनि सुन्न आएको छ। अब कानुनी प्रक्रिया पुरा गर्ने कि उपचार गर्ने, के हो यो मुलुकको कानुन विडम्बना के हो यो?
मेरो विचारमा त मानव जीवनभन्दा ठुलो अरू केही पनि होइन, केही पनि होइन।
लु भन्नुहोस् त, अरू हुन सक्छ?
त्यसकारण पहिला उपचार थालेर सँगसँगै अरू प्रक्रिया के गर्नुपर्ने हो, होइन। यहाँ अब यो
मानिसहरूले संसदको कुरा उठाउनु पर्यो। यो प्रक्रियाको नाममा मानिसहरूले बहुत दुःख पाइरहेछन्। अब त जान्नेहरूको सरकार, पुरानाहरू सबै थाँती बसेको अवस्था होइन, पुराना राजनीतिक दलहरू तपाईँहरूकोले विश्वास गर्ने दलहरू काङ्ग्रेस, एमाले, माओवादी सबै यतिखेर थला परेको अवस्थामा जान्नेहरू सरकारमा छन्, युवाहरू छन्।
अहिलेको संसद
अहिलेको संसदमा झन्डै दुई तिहाई रासो पाएकै छ।
अहिले मैले भन्नु त पर्दैन, तपाईँ पत्रकारहरू मिडियाको सबैले नै देखेकै कुरा हो। संसद सुरु भयो, एउटा अधिवेशन सक्यो, अर्को अधिवेशन बजेट अधिवेशन हुँदैछ, त्यो पनि लगभग चाहिँ बजेट पास भइसकेको छ, धेरै केही विधेयकहरू चाहिँ प्रमाणीकरण भइसकेको छ, अध्यादेशहरू छ। अहिले पनि हिजो पनि हामी छलफलमा छौँ, अब आउँदो 30 गते फेरि संसद छ, त्यसमा पनि हामी छलफल गर्छौँ। तर प्रतिपक्षहरूको आवाज नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा नेपाल, नेकपा अनि श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, यी पाँचवटा पार्टीहरूको अहिलेसम्म एउटा पनि शब्द यो सरकारले ग्रहण गरेको मैले देख्दिनँ।
नेकपा पछि प्रतिपक्षलाई सरकारले टेरेको छैन।
त्यो किन म भन्छु भने मैले संसदमा गइसकेपछि मैले धेरै नगरे पनि दुईवटा विधेयकहरूमा संशोधनको प्रस्ताव राखेका थिएँ।
अनि किन?
म जस्तै धेरै माननीयहरूले, सत्ता पक्षको माननीयहरू, विपक्षको माननीयहरूले पनि आफ्नो धारणा संशोधनको रूपमा राख्छन्। तर एउटा संशोधन, एउटा विषयको संशोधनमा त्यो धेरैवटा संशोधन भइसकेको छ, 10-12वटा। एउटा विषयको संशोधनमा त्यो पनि सत्ता पक्षकै एकजना सांसदले दिएको संशोधन स्वीकार गरेको बाहेक अरू कुनै पनि विपक्षको संशोधनहरू, सयौँ संशोधनहरू परे, त्यतातिर यो
सरकारको ध्यान छैन, सरकारले व्यवस्था गरिरहेछ।
सरकारले चाहिँ हेर्नुपर्छ अथवा चाहिँ संसदमा उठेको आवाजलाई हामी गर्नुपर्छ भन्ने होइन।
अनि
उहाँहरू ठाडै के भन्नुहुन्छ, यस्तो गर्ने हो भने 5 वर्षपछि म्यान्डेट लिएर आऊ भन्नुहुन्छ सिधै, होइन।
सिधै
भन्दाखेरि अलिकति दम्भ, अलिकति यो
भने कानुन बनाउने प्रक्रियामा तपाईँहरूको राय सुझाव सरकारले ग्रहण गर्दैन,
गर्दैन। अनि त्यो पक्षको कहिलेकाहीँ त कस्तो पनि सिनहरू देख्छ भने तपाईँहरूले हामीले भन्दा पनि बढी टेलिभिजनको माध्यमबाट अथवा प्रत्यक्ष माध्यमबाट पनि देख्नु भएको होला। केही कुरामा ठटाउनु पऱ्यो भने टेबल चाहिँ घरिघरि ठटिन्छ, त्यो कुन सवालमा ठटिन्छ त्यो पनि कहिलेकाहीँ राष्ट्रको घातको सवालमा, होइन,
पत्तै हुँदैन। सीमा मिचिएको सवालमा
राष्ट्रघाती अभिव्यक्तिको सवालमा पनि कहिलेकाहीँ टेबलहरू ठोकिएको हामीले यो पटकको संसदमा हामी देखिरहेछौँ।
टेबलहरू ठोकिन्छन्।
त्यसकारण चाहिँ विपक्षको आवाजलाई अब हामीले निर्बाध रूपमा हामीले आवाज त उठाइरहेछौँ,
तर विपक्ष त तपाईँहरूभन्दा पनि श्रम संस्कृति पार्टीका हर्क साम्पाङहरू पो बलियो विपक्ष देखिरहेछन्।
होइन। त्यसमा मलाई लाग्छ
काङ्ग्रेस, एमाले र नेकपा राप्रपा त प्रतिपक्ष नै होइन कि जस्तो देखिरहेछ। श्रम संस्कृति पार्टी नै बलियो देखिरहेछ प्रतिपक्षको भूमिकामा।
जनताको आवाज उठाउनुको लागि मलाई लाग्छ सबै पाँचैवटा चाहिँ प्रतिपक्ष पार्टीहरूले चाहिँ आफ्नो आफ्नो क्षमता अनुसार अथवा आफूलाई आएको सूचनाको आधारमा चाहिँ संसदमा आफ्नो आवाज राख्ने, जनताको आवाज राख्ने कामहरू निरन्तर भइरहेछ। केही कुरामा हामी एउटा सवालमा, सीमा विवादको सवालमा अनि प्रधानमन्त्रीको गैर जिम्मेवारीपूर्ण चाहिँ अभिव्यक्ति जुन उहाँले चाहिँ धेरै अगाडि दिनुभएको थियो संसदमा आएर, त्यो अभिव्यक्ति सचिनुपर्छ अथवा त्यो अभिव्यक्तिको अझ स्पष्ट संसदमा चाहिँ अझ स्पष्ट पार्नुपर्छ भनेर माग राखेर विरोधको कार्यक्रम संयुक्त रूपमा नै हरेक दिन हामी संसदको कारबाही सुरु हुने बित्तिकै हामी उठेर हामी अहिले पनि विरोध गरिरहेछौँ। विरोधको शैलीमा
प्रतिपक्षको विरोध अहिले पनि जारी छ, तर सरकारले सुनेको छैन।
जारी छ त्यो, किनभने अब त्यसलाई अब हेरिदिने काम त जनताको हो। यो देशको सवालमा देशभन्दा ठुलो केही पनि छैन। यो देशको सवालमा प्रतिपक्षहरूले आवाज उठाइरहेछ भने अब तपाईँ के भन्नुहुन्छ?
भनेपछि तपाईँहरूको पनि यो 100 दिन अर्थहीन रह्यो, प्रतिपक्षको पनि यो 100 दिन सरकारको 100 दिनसँगै तपाईँहरूको 100 दिन पनि अर्थहीन रह्यो, संसददेखि सरकारसम्म।
अब हामीले त्यहाँ संसदमा आफ्नो कुरा राख्ने, जनताको कुरा राख्ने, पार्टीको भोइस राख्ने, विपक्षीको धर्म निर्वाह गर्ने बाहेक चाहिँ अरू त्यहाँ केही भइरहेको म चाहिँ देख्दिनँ।
तपाईँहरू जाने संसदमा विरोध गर्ने फर्किने भन्दा अर्को विकल्प देखिएको छैन अहिले।
होइन, त्यस्तो होइन।
अनि
हामी हरेक विषयमा हामी दफावार छलफलमा भाग लिन्छौँ, हामी संशोधनमा भाग लिन्छौँ, हामी आकस्मिक समयमा भाग लिन्छौँ, हामी विशेष समयको माग गर्छौँ, हामी शून्य समयमा भाग लिन्छौँ। तर हाम्रो सवालहरू, यही सवाल मैले अघि फेरि अब अघिकै ठाउँमा एकछिन म पुग्छु। यो ट्राफिक व्यवस्थापन यसरी होस् भनेर माग गरेको सवाल एउटा विपक्षीको सांसदले उठाएको कारणले त्यो कसैले टेरपुस लगाएन त्यति बेला। अलिकति
जायज माग विपक्षी होस् या प्रतिपक्ष होस्, आम नागरिक होस्, राज्यले सुन्नुपर्छ।
अब पनि फेरि अब पनि यस्तो खालको घटनाहरू नदोहोरिएला भन्न सकिन्न, किनभने अब त झन् यो श्रावणपछि, यो आर्थिक वर्षपछि अथवा यो विधेयक प्रमाणीकरण भएर लागू भएपछि हामी सुन्दैछौँ धेरै ठुलो ठुलो रकमको जरिमानाहरू चाहिँ
अनि 50,000सम्म जरिवानाको चर्चा छ, मान्छे मर्छन् अब।
चर्चा छ। एकजना मन्त्रीज्यूले त खुल्लै रूपमा चाहिँ अब 50,000 ठटाउनुपर्छ अनि मात्र नेपालीको बानी सुध्रिन्छ भनेर उहाँले, म नाम त लिन्न, एकजना मन्त्रीज्यूले त्यसरी नै
महावीर पुनले, महावीर पुन नवप्रवर्तक मन्त्रीले त्यो खालको प्रतिक्रिया दिनुभएको छ।
त्यो उत्तेजनालाई चाहिँ कम गर्नु जिम्मेवारी भनेको संसदमा भएको माननीयहरू अनि विशेष गरेर राज्य सञ्चालनमा चाहिँ प्रमुखको भूमिकामा निर्वाह गरेका मन्त्रीमण्डलका सदस्यहरूको हुनुपर्ने हो। अब त्यसमा अब प्रभोग गर्ने ढङ्गको जुन कुराहरू आइरहेछ त्यसको जनताले अब स्वीकार, जनतालाई स्वीकार हुँदैन
बजेट आयो, करै थपिन्छ, शिक्षामा कर, स्वास्थ्यमा कर, बिजुलीमा कर, अब हुँदा हुँदा मोटरसाइकल गाडी पार्किङ गर्दाखेरि पनि 50,000सम्म कर, ट्याक्स दिनुपर्ने, जरिवाना दिनुपर्ने। भनेपछि तपाईँको विचारमा प्रेम प्रसादहरू, गणेश नेपालीहरू अझै धेरै लामबद्ध हुन सक्छन्, अझै धेरै आत्मदाह गर्न सक्छन्।
होइन।
अब के गर्ने?
अहिलेसम्म हामीले देखिरहेको दुईजना चाहिँ युवाहरूले
उता मधेस प्रदेशबाट अर्को घटना पनि आएछ।
अनाहकमा चाहिँ यस्तो चाहिँ आत्मदाहको बाटो लियो। अब यो व्यक्तिगत रूपमा भयो। अब जनताले धान्नै नसक्ने ढङ्गको भयो भने अब 5-10 हजार 15 हजारमा चाहिँ जीविकोपार्जन गरिएको महिनाको तलबमा अथवा महिनाको पारिश्रमिकमा काम गरिरहेहरूलाई चाहिँ जरिमाना तिर्नलाई नपुग्ने ढङ्गको भयो भने उहाँहरूले कुन बाटो रोज्छ?
मृत्युको बाटो, विकल्प छैन भने
अनि मुठभेडको बाटो पनि रोज्न सक्छ,
कि मुलुक छोड्नु पर्यो, कि द्वन्द्व हुनु पर्यो, कि मर्नु पर्यो,
होइन, सामूहिक मुठभेडको बाटो पनि रोज्न सक्छ।
सक्छ।
त्यस्तो भयो भने राज्य कतातिर जान्छ? त्यसकारण चाहिँ मेरो विचारमा चाहिँ अब यी सबै कुराहरूलाई अब जनताले अन्याय सकुन्जेल मात्र सहन्छ, त्यसपछि जनताले के निर्णय गर्छ भन्ने कुरा अलिकति
100 दिनमा यस्तो सरकारको 100 दिनमै बालन नेतृत्वको सरकारको 100 दिनमा यस्तो अवस्था आइसक्यो।
अब केही कुराहरू चाहिँ सुधारको नाममा केही कुराहरू थोपर्ने ढङ्गको जुन कुराहरू आएको छ, जुन करको कुराहरू आएको छ, जुन जनतालाई चाहिँ थपमार हुने चाहिँ महँगीको कुराहरू आएछ, यो त स्वीकार गर्नुपर्छ हामीले। अहिलेसम्मको यो महँगीमा, यो महँगीको मार नेपाली जनताले भोगेको सबैभन्दा ठुलो महँगीको मार भोगेको समय यही हो। अब फेरि एक वर्षपछि योभन्दा पनि त्यो कालखण्डको हिसाबले अथवा चाहिँ त्यहाँ चाहिँ मूल्य वृद्धि हुँदै जाने बजारको उसको हिसाबले फेरि अर्को पनि थप हुँदै जाला, त्यो अर्को छुट्टै कुरा हो। तर अब यो महँगी नियन्त्रणतिर जनतालाई राहत हुने खालको ध्यान सरकारले गर्नु पर्यो।
सरकार कसको छ त अहिले?
सरकार जनताले पत्याएर चाहिँ एब्सोल्युट मेजोरिटी होइन, 2/3 मेजोरिटी दिएको,
कसको सरकार कसरी चलिरहेछ? कसको आदेशमा सरकार चलिरहेछ? नागरिक कि अथवा विगतमा जस्तो बिचौलियाहरूको जस्तो?
त्यतातिर होइन, त्यतातिर भन्दा पनि उहाँहरूले त्यो सरकारमा गएर यसरी नै 2/3 मत लिएर सरकारमा जाने अनि चलाउने यो ढङ्गको कल्पना सायद चुनावभन्दा अगाडि उहाँहरूले गर्नुभएको थिएन होला। जनताले त्यस्तै खालको परिस्थिति र त्यस्तै खालकोमा चाहिँ उहाँहरू अहिले एब्सोल्युट मेजोरिटीमा चाहिँ उहाँहरू सबै पुग्नु भएको छ। उहाँ तयारी उहाँहरूको पूर्ण।
भनेपछि 2/3 जनमतले सरकार उन्मादतर्फ उन्मुख भइरहेछ भन्ने तपाईँहरूको बुझाइ।
हामी चाहिँ उन्मादमा जानुहुन्न, हामी चाहिँ यो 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 यस्तो खालको दम्बमा जानुहुन्न, जनतालाई राहत हुने खालको, देश अझ बढी समृद्धितिर जाने खालको सवालमा चाहिँ राज्य
करमाथि कर लगाउनु भएन, अर्थमन्त्री डाक्टर सोनी मगरले चाँडै बुझ्नु पर्यो, मान्छेलाई अनावश्यकको जरिवाना पनि लगाउनु भएन, त्यो सुहाउँदो जरिवाना लगाउनु पर्यो।
होइन।
अनि
उहाँको विज्ञतामा चाहिँ शङ्का छैन। उहाँ चाहिँ अर्थमन्त्री, उहाँको अर्थ उहाँ एकदम नेपालको एकदमै राम्रो इकोनोमिस्ट हुनुहुन्छ, शङ्का छैन।
तर प्रस्तुति मान्छेले शङ्का गर्न थालिरहेछन्। अनि
तर दुई चारवटा कुराहरू विशेष गरेर उहाँले 3500 लिएर 1 लाखको ग्यारेन्टी गर्न सकिन्न भन्ने त्यो भाषा नेपालको अर्थमन्त्रीको त्यो अलिकति भएन जस्तो लाग्यो मलाई।
सुहाउँदो भएन।
किन जनतालाई चाहिँ निःशुल्क रूपमा चाहिँ स्वास्थ्यको चाहिँ बिमा दिएँ भनेर भन्ने ठाउँमा पुगेकोहरू होइन, अहिले 3500 लिएर 1 लाखको ग्यारेन्टी दिन सकिन्न भन्ने जुन भाषा हो
अब तपाईँको पार्टी अध्यक्षले के भन्नुभएको छ? सरकारको विरुद्धमा धेरै नबोल्नु, हत्कडी लाग्छ भन्नुभएको छ। अब तपाईँहरू कति बोल्नुहुन्छ? तपाईँको पार्टी अध्यक्ष केपी ओलीले भन्नुभएको छ सार्वजनिक कार्यक्रम।
होइन। मैले सरकारको राम्रो कामको लागि म शुभकामना दिन्छु। उहाँहरूले 5 वर्ष यो देशलाई राम्रोसँग हाँकेर देशलाई अझ समृद्धिको बाटोमा लगोस् होइन। हामी प्रतिपक्षीहरू हामी रचनात्मक सहयोग उहाँलाई गर्छौँ, तर जनताको आवाज उठाउँदाखेरि जनताको आवाज चाहिँ हामीले नउठाए कसले उठाउँछ संसदमा?
तपाईँको पार्टी अध्यक्ष केपी ओलीको साथ त गइसक्यो बालेन सरकार देखेर, अब बोल्नु बोल्नु भनिसक्नु उहाँले आफ्ना कार्यकर्तालाई।
अब
सायद तपाईँलाई पनि भन्नुभयो कि सांसदहरूलाई पनि संसदमा नबोल्नु, बालेन सरकार आक्रामक छ, लडेर थुनिदिन सक्छ।
उहाँले कुन सन्दर्भलाई जोडेर भन्नुभएको मलाई त्यति ज्ञान भएन।
बालेन शाहको चौतर्फी रूपमा अहिले जुन एक्सन देखिएको छ, एक्सन देखेर तर्सेको हो कि?
होइन, जनताले त बालेन शाहको एक्सन त संसदमा पनि देखिराख्नु भएको छ नि।
अनि 100 दिनको एक्सन तपाईँलाई कस्तो लागिरहेछ?
संसदमा त संसदको नियमावलीमा उहाँहरूले नै जबरजस्ती पास गर्नुभएको संसदको पछिल्लो नियमावलीमा होइन, पहिलाको नियमावलीको सट्टामा अस्ति तपाईँले देख्नुभयो होला जेठको 16 गते हो कि कति गते चाहिँ संसदमा चाहिँ एकदम त्यहाँ चाहिँ अलिकति झडप भयो।
झडप घम्साघम्सी नै पर्यो
त्यो झडप किन भयो भन्दाखेरि त्यो संसदको नियमावली त्यहाँ दुई चारवटा बुँदाको बारेमा विपक्षीहरूले राख्नुहुन्न भन्ने सवालमा हामीले शालीन ढङ्गले माग गऱ्यौँ होइन।
मिचेको। तपाईँहरू सहित घम्सा घम्सीमा उपस्थिति देखियो।
अब त्यति बेला पास भएको त्यो त्यति बेला होइन, त्यति बेला चाहिँ त्यो के भन्छ नि, त्यो चाहिँ कुसनको मेचमा राख्ने कुसनले छेकेर पनि पास गरेको होइन, विरोधको बावजुद पनि पास गरेको नियमावलीमा तपाईँले देख्नुहुन्छ त्यसमा संसदमा प्रधानमन्त्रीले महिनाको पहिलो हप्तामा संसदमा आएर सांसदहरूको
अनि जनप्रतिनिधिहरूको सवालको जवाफ दिनुपर्छ, प्रश्न उत्तर गर्नुपर्छ, उठेका प्रश्नको जवाफ दिनुपर्छ।
सवालको जवाफ दिनुपर्छ भन्यो होइन, उठेको प्रश्नको जवाफ दिनुपर्छ। त्यो नियमावलीले व्यवस्था गरे हो, त्यो कुनै विपक्षले भने होइन,
त्यो जवाफ कुलभक्त शाक्यहरूको लागि होइन, आम नागरिकको लागि हो, जनताको लागि हो।
जनताको लागि हो।
भने बालन नेतृत्वको 100 दिन कस्तो रह्यो?
म अहिले नै उहाँहरूलाई चाहिँ एकदमै यस्तो भयो उस्तो भयो भनेर पनि भन्दिनँ, किनभने मलाई लाग्छ उहाँहरूले जुन ढङ्गले 100 दिनमा 100वटा काम भनेर भन्नुभएको छ, आदि पनि उहाँहरूले आदि पुग्ने बाटोमा पनि पुग्नु भएको छैन जस्तो लाग्छ।
हो,
हुन त
86% काम सक्यो भनिसक्नुभयो सरकारका प्रवक्ता सस्मित पोखरेलले।
अब त्यो प्रतिशतमा ल्याउने उहाँले कुन ढङ्गले, म थिएँ, मैले सुनेको हो, उहाँले भन्नुभएको धेरै कुराहरू चाहिँ कुनै चाहिँ अब हुने प्रोसेसमा पनि होला, कुनै हुँदै होला, के होला, तर त्यो तथ्याङ्कमा म जान चाहदिनँ, किनभने अब उहाँहरू तयारी गर्दा गर्दै उहाँहरूले के के गर्दा गर्दै नै समय लाग्यो होला, त्यसरी नै यो 100 दिन उहाँहरूलाई पुगेन होला, अर्को 100 दिन माग्नु होला, फेरि अर्को माग्नु होला।
तपाईँ सुन्नुभयो नि। अनि राज्यको कर तपाईँहरूले पनि लिनुभएको छ, 100 दिनमा कर लिएको उपलब्धि कति भयो तपाईँहरूको तर्फबाट? उतातर्फ त तपाईँले 50% पनि काम भएको छैन। बालेन सरकारले 100वटा एजेन्डा प्रस्तुत गरेर सिंहदरवार छिरेको 100 दिनमा 50% पनि काम गर्न सकेन भन्ने तपाईँको निष्कर्ष, सरकारले काम गर्न सकेन। अब तपाईँहरूले चाहिँ कति काम गर्न सक्नुभयो संसदमा?
म अघि पनि मैले निवेदन गरिसकेँ, प्रतिपक्षहरूको यो पटकको संसदको भूमिका औचित्यको म कुरा गर्दिनँ, किनभने सङ्ख्याभन्दा पनि अब कहिलेकाहीँ त के हुन्छ भने जनताको आवाजको ठाउँमा पुर्याउनुको लागि कहिलेकाहीँ चाहिँ सांसदहरूले बोल्ने क्रममा अलिकति व्यक्तिगत रूपमा नै छुने खालको शब्दहरू पनि जाँदो रहेछ।
औचित्य, भूमिका,
अब यसरी नै अब म त्यतातिर नगइकन जनताको आवाजलाई सुन्ने ठिक छ ल, प्रतिपक्षको आवाज सुन्दैन अरे
यत्रा मान्छेहरू जेल गएका छन् 100 दिनमा। तपाईँहरूकै पार्टीको उपाध्यक्ष विष्णु पौडेल जेलमा हुनुहुन्छ। अब हिजो सिंहदरबारमा रचकच गर्ने ठुल्ठुला बिचौलियाहरू, मुलुकलाई ग्रे लिस्टमा छिराउनेहरू अहिले सब जेलतिर पुगेका छन्।
त कतिजना चाहिँ भ्रष्टाचारमा प्रमाणित भएर जेल जानुभएको छ त अहिलेसम्म?
अनि तर अनुसन्धानको प्रक्रिया त प्रारम्भ भयो मान्यज्यू।
होइन, त्यो त स्वाभाविक रूपमा त्यो चाहिँ स्वागतयोग्य कुरै होला।
अनि अहिले स्वयं पूर्व अर्थमन्त्री विष्णु पौडेल स्वयं अहिले अनुसन्धानको दायरामा छन्, हिरासतमा छन्।
यो त अब गैर न्यायिक हिरासत अनि चाहिँ अन्यायपूर्ण ढङ्गले चाहिँ त्यो जुन आरोप र प्रतिशोधको आधारमा गर्नु त पार्टीको नेकपा एमालेको अध्यक्षलाई पनि उहाँहरूले एकदमै प्रतिशोधपूर्ण ढङ्गले गैर न्यायिक हिरासतमा त उहाँहरूले राख्नै भएको हो नि, होइन?
पार्टी अध्यक्षलाई लगेर हिरासतमा राख्नुभयो।
उहाँहरूले के त्यो कायम गर्नु सक्नुभयो त?
एमाले त कमजोर भयो त फागुन 21 पछाडि त।
अब यसलाई अब पार्टी जीवन भनेको मलाई लाग्छ एकदमै कहिलेकाहीँ उहाँहरू अहिले एकदम माथि, एकदम उत्सर्ग माथि पुग्नु भएको छ।
यो त सायद एमालेको राजनीतिक जीवनमै सबभन्दा बढी रक्षात्मक र अप्ठ्यारो स्थिति होला सायद।
अब जनताले चाहिँ परिवर्तनको चाहना गर्यो भनेर त म भन्दिनँ, तर चाहिँ जनतालाई बुझाउन नसकेको कारणले, जनतालाई स्पष्ट पार्न नसकेको कारणले चाहिँ हिजोको पार्टीहरू केही पछाडि परेको त पक्कै हो,
पुराना राजनीतिक दलहरूको पनि कमजोरी पक्कै पनि हो।
पक्कै हो।
तर पनि सचिन यत्रो धक्का र यत्रो क्षति बेहोर्दा पनि पुराना राजनीतिक दलहरूको नेतृत्वको चेत खुलेको छैन। सचिनले कुरै गर्दैन, अझै उफ्रिने कुरा गरिरहेछन्। एमाले पुनर्गठन हुन्छ कि हुन्न
अब एमालेको
मान्यज्यू? केपी ओलीको नेतृत्वको विकल्प छ कि छैन अब एमालेमा?
होइन,
तपाईँ त सल्लाहकार कमिटीको सदस्य।
एमाले जस्तो प्रजातान्त्रिक पार्टी एमाले तपाईँलाई थाहा छँदैछ, यो जेनजी विद्रोहपछि होइन, जेनजी विद्रोह हुनुभन्दा एक हप्ता अगाडि नेकपा एमालेको विधान महाधिवेशन भयो यही काठमाडौँमा गोदावरीमा, होइन? त्यो अधिवेशन भयो, देशैभरको महाधिवेशन प्रतिनिधिहरू आएर त्यो अधिवेशनमा भाग लिए, त्यहाँबाट एउटा म्यान्डेट पाए, त्यो एउटा अधिवेशन भयो, त्यो 2082 सालको भदौतिर भयो, होइन? अनि फेरि आएर 2082 सालकै मङ्सिरतिर ठ्याक्कै महाधिवेशन भयो, फेरि देशैभरको चाहिँ 3000 भन्दा बढी चाहिँ पार्टीको प्रतिनिधित्व गर्दै देशैभरिबाट आएर चाहिँ फेरि महाधिवेशन भयो, त्यो पनि 2082 सालमा, होइन?
महाधिवेशन भयो। केपी ओली
अब 2082 सालको त्यो महाधिवेशनले के म्यान्डेट दियो त भन्दाखेरि त्यहाँ प्रतिस्पर्धा चाहिँ आन्तरिक प्रतिस्पर्धा त भएकै हो, होइन? त्यहाँ चाहिँ अध्यक्ष केपी ओली अध्यक्षमा उठ्नुभयो, प्रतिस्पर्धी उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल मैदानमा आउनुभयो, मैत्रीपूर्ण ढङ्गबाट चाहिँ प्रतिस्पर्धा भयो।
को प्रतिस्पर्धी ईश्वर पोखरेल पनि मैदानमा आउनुभयो,
हामी सबैले
तर चित्त बुझाइरहेको छैन मान्छेले।
होइन, यस्तो कुरा हो, मलाई अहिलेको प्रधानमन्त्री चित्त बुझेन भनेर मैले फेर्नु पाउँछु? उहाँले त 5 वर्षको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले त नेपाल चलाऊ भनेर जनताले 5 वर्षलाई म्यान्डेट दिए होइन र?
हो,
अनि कसैलाई चित्त बुझेन भन्दैमा अब फेर्नु पर्यो भनेर बिचैमा माग्न चाहिँ
मिल्दैन,
तपाईँ नै भन्नुहोस् न।
मान्छे मिल्छ कि मिल्दैन?
मेरो
एमालेका साथीहरूले केपी ओलीको नेतृत्वको विकल्प खोजिरहेछन्।
हिसाबले पार्टीभित्र चाहिँ को व्यथितिहरूलाई सचिनु पर्यो भनेर भन्नु चाहिँ अर्कै कुरा हो, होइन? तर पार्टी
पार्टीभित्रकै शीर्ष नेताले के भने भन्दाखेरि केपी ओली अब एमालेको नेतृत्वमा इनफ is enough, पुग्नुसम्म पुग्यो, अब चाहिँदैन भने समिति पनि बन्यो, सुझाव पनि सङ्कलन भएको छ। केपी ओलीले के भन्नुभयो भने मेरो विकल्पको प्रतिवेदन चाहिँ लिएर नआउनु भन्नुभएको छ। त्यसरी एमाले चल्छ?
अब धेरै थोरै धेरै कुराहरू उहाँहरू सचिवालयको बैठकहरू हुन्छन्, सचिवालयमा बैठकमा जानुपर्ने पदाधिकारीहरू बस्नुहुन्छ, छलफल गर्नुहुन्छ होइन। यो बाहिर जे जस्तै कुरा आए पनि मलाई लाग्छ नेकपा एमाले फेरि अब धुलो टकटकाउँदै उठ्छन्, केपी ओलीकै नेतृत्वमा फेरि चाहिँ।
केपी ओलीको नेतृत्वमा एमाले फेरि बन्छ?
अहिले कसको नेतृत्व?
केपी ओलीको बिग्रेको केपी ओलीको कारणले।
अनि होइन, त्यो जेनजी आन्दोलन पछि नै फेरि केपी ओली अध्यक्ष हुनुभयो होइन। जति बिग्रियो भन्नुहुन्छ तपाईँको भाषामा, जति चाहिँ यताउता भयो भन्नुहुन्छ, त्यो सबै भइसकेको कालखण्ड पछाडिको फेरि महाधिवेशन
तर फागुन 21 को निर्वाचनले केपी ओलीलाई स्वीकारेन।
होइन त। अब फागुन 21 मा चाहिँ नेकपा एमाले हार बेहोर्नु परेको उहाँकै कारणले मात्र हो त
अधिकांश एमालेका कार्यकर्ताहरू त्यही भन्छन्,
होइन। अब भन्नलाई त जे भने पनि हुन्छ नि, सबै दोष चाहिँ घरमुलीलाई थुपार्ने, अनि त्यो ठिक हो त?
केपी ओली।
तपाईँलाई ठिक लाग्छ त?
यत्रो कुरा उठेपछि घर मूल्य पनि आत्मालोचना, आत्मसमीक्षा गर्ने कि के हो त यो भनेर बुझ्ने कि?
होइन। उहाँले त समयसँग चाहिँ उहाँ आफू पनि परिवर्तन हुँदै जानु नै हुनेछ होइन। अब आफ्नो आफ्नो आफ्नो
तर मानिसले के भन्छन्, मान्छेले के भनिरहेको छ भने अहिलेसम्म केपी ओलीको नेतृत्वमा एमाले घन्टी मुनि छ, अब केपी ओलीकै नेतृत्व रह्यो भनेदेखि एमाले माटो मुनि हुन्छ। स्थानीय तहको निर्वाचन हेर्नुहोला, एमालेको साथीहरूको, केपी ओलीका वरिपरिका मान्छेहरूको किन चेत नखुलेको होला भनेर सामूहिक सन्जामा लेख्छन्। मान्छेले के भन्न थालेका छन् भने मान्छे एमाले हुन्छ, एमाले मान्छे हुन नसकेन रहेछ सम्म भनिरहेछन्। अब कसरी बुझ्ने?
अब ठुलो पार्टी भएको कारणले अहिले पनि नेकपा एमाले देशकै ठुलो पार्टीमध्ये हो। अब संसदमा सङ्ख्याको आधारमा संसदमा चाहिँ थोरै छ, 25 जना मात्र छन्। प्रतिनिधि सभामा 25 जना छन्, राष्ट्रसभामा केही 10-11 जना हुनुहुन्छ। सङ्ख्याको हिसाबले पक्कै पनि साइजमा त अब सानो भएकै हो, तर देशैभरको सङ्गठन अनि यो सबै कुराको हिसाबले गर्दाखेरि अब मलाई लाग्छ नेकपा एमाले भित्र चाहिँ नेकपा एमालेलाई चाहिँ खुट्टा तान्नको लागि पार्टीभन्दा बाहिरको मान्छेहरूको जरुरी पर्दैन।
तर मान्छेले के भनिरहेछन्, एमालेको अध्यक्ष केपी ओली नै हुनुपर्छ, अझै दुई चारवटा कार्यकाल हुनुपर्छ, त्यसपछि के एमालेको दाह संस्कार हुन्छ भनिरहेछन्।
अब आफ्नो आफ्नो मैले भने व्यक्तिगत रूपमा चाहिँ अब केपी ओलीलाई चाहिँ केपी ओलीको यो चाहिँ काम गर्ने स्टाइल ठिक,
यतिसम्म भनिरहेछन् कि पुष्पकमल दाहाल प्रचण्डले एमाले पनि कम्युनिस्ट पार्टी हो, केपी ओलीको नेतृत्व एमाले रहेसम्म अब नेपालमा सबै कम्युनिस्टहरू रक्षात्मक अवस्थामा पुग्नुपर्ने स्थिति आइसक्यो भनेर प्रचण्डले भनिसके।
अब उहाँको कुरालाई चाहिँ म यो सन्दर्भमा जोड्न चाहिनँ, किनभने उहाँ कहिले चाहिँ नेकपा एमालेसँग चाहिँ तत्कालै तुरन्तै हामी गरिहालौँ भन्नु पनि हुन्छ होइन।
अनि आज भोलि बेलुका साँझ बेलुका 12 बजे 1 बजे मिलिहालौँ,
अनि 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 केपी ओलीले चाहिँ नेकपा एमाले भित्र सबैलाई स्वागत छ, जोडिन आउनुहोस्, एकताको कुरा चाहिँ अलि अहिले नगरौँ भन्नुहुन्छ, अनि त्यसपछि भाषा फेरिन्छ भने अब यो उहाँहरूको शीर्ष नेताहरूको बिचमै राखौँ यो कुरा।
सक्यो, नगरौँ।
अब जहाँसम्म लाग्छ नेकपा एमालेको कुरा, नेकपा एमाले मेहनत गर्नुपर्छ, अब जनताको माझ जानुपर्छ, जनताको मन जित्नुपर्छ। फेरि पहिलाकै जस्तो केही त्रुटिहरू पक्कै भएका छन्, त्यो त्रुटिहरूलाई सच्याउँदै नेतृत्वलाई मात्र सबै कुरा दोष लगाएर त्यो नेतृत्वभन्दा मुनतिर बसेकाहरूले पन्छिने होइन, आफू चाहिँ
दोस्रो तेस्रो तहको नेतृत्वले पन्छेर सबै दोष ओलीलाई थुपार्न पाइँदैन।
त्यसरी भयो भने त्यसरी घरै त चल्दैन भने पार्टी कसरी चल्छ, देश कसरी चल्छ?
तपाईँहरूको भनाइ त्यो छ। अब एमाले चाहिँ चल्दैन भनिरहेछन्।
अब हेर्दै जाऊँ, उहाँहरू चाहिँ अब अहिले पनि छलफलमै हुनुहुन्छ होइन। हामी आशा गरौँ, म प्रतिवेदन पनि आइरहेछ, उहाँहरूले चाहिँ मलाई लाग्छ पार्टीको हितमा
एउटा पुनर्गठनको एउटा प्रतिवेदन पनि आइरहेछ, छलफल भइरहेछ। तर अधिकांश प्रतिवेदनमा चाहिँ केपी ओलीलाई हटाउँ भनेर जनमत आएको छ, एमाले शुभेच्छुकले त्यो खालको जनमत दिइरहेछन् भनेर सार्वजनिक भएको छ। त्यो जनमत यदि त्यो हो रहेछ भने स्वीकार्नु पऱ्यो नि त। केपी ओलीले तपाईँ जस्तै सल्लाहकारको भूमिकामा बस्नु पऱ्यो। अब
होइन। अब त्यसमा चाहिँ अब जनताको माग त्यस्तो रह्यो, पार्टीको माग त्यस्तो रह्यो, त्यस्तो त्यस्तो रह्यो भने उहाँले विचार गर्नुहोला। तर अहिले जसरी तपाईँले भन्दै हुनुहुन्छ नि,
तर एकजना नेताले त यतिसम्म भने कि केपी ओलीलाई त सल्लाहकारको भूमिका पनि सुहाउँदैन भने एमालेको एकजना नेताले
त्यो अलिकति बढी भयो होला त्यस्तो भन्नु भनेको
हो। अब संविधान संशोधन कुरा आएको छ होइन, अब तपाईँहरूको कार्यदल चाहिँ यो सरकारले बनाएको कार्यदलमा तपाईँले अब छलफल नगर्ने,
होइन। अब नेकपा एमाले चाहिँ त्यो कार्यदलबाट हामी फिर्ता भइसकेका छौँ,
फिर्ता हुने, अब के गर्ने?
किनभने संविधान जस्तो गहन विषय होइन, त्यसमा नेकपा एमाले लगायतको पार्टीहरूको माग नाजायज थिएन। अलिकति विज्ञता होस् त्यहाँ, अलिकति कानुनले चिनेको, अलिकति चाहिँ नेपाल सरकारको उसले चिनेको मान्छेको अगुवाईमा होस् भन्ने हो होइन।
भनेपछि प्रधानमन्त्री बालेन शाहले कार्यदल जो असीम शाहको नेतृत्वमा गरेका छन् उनले कानुन बुझ्दैनन्,
तर यहाँ कानुनले चिन्दैन,
कानुनले पनि चिन्दैन उसले, अर्को कुरा उनको कानुन पनि उसले बुझ्दैन भन्ने प्रश्न उठिरहेछ।
त्यो बुझ्दैन भनेर त म भन्दिनँ, तर कानुनले चिन्दैन। तर हिजो मात्र तपाईँले देख्नुभयो होला नि, एकजना मुख्य सचिवलाई विदाई भयो।
कसले गर्यो? सल्लाहकारले।
त्यो के देशको लागि हित हुने कुरा हो? त्यो ब्युरोक्रेसीको लागि चाहिँ चित्त बुझ्ने कुरा हो, त्यो परम्परा हो त्यो
सुहाएन। के हो बालेन शाह?
भन्दाखेरि अब जसले जे गर्दा पनि
मानिज्यू के हो बालेन शाह? रहस्यमय पात्र हो।
काठमाडौँमा मैले उहाँलाई चिनेको
कहिले?
2079तिर उहाँ मेयरको उम्मेदवारी लिएर आउँदा होइन, मेयर भइसकेपछि म काठमाडौँको महानगरको 21 नम्बर वडाको मतदाता होइन।
को?
त्यसपछि उहाँले झन्डै झन्डै 4 वर्ष महानगर चलाउनु भयो होइन। मैले कहिले देखिनँ उहाँलाई व्यक्तिगत रूपमा कुनै सभामा, किनभने उहाँ एकदमै विरलै देखा पर्ने मान्छे होइन।
देखा पर्ने मान्छे।
उहाँले चाहिँ कुनै डेलिगेसनलाई भेटेर उहाँले महानगरको नगरवासीहरूको दुःखमा सुखमा साथ दिएर उहाँले चाहिँ कुनै चाहिँ त्यहाँ डेलिगेसन भेटेको, उहाँले उहाँहरूको केही समस्यालाई समाधान गर्ने चाहिँ आश्वासन दिनुभएको अथवा केही गर्नुभएको त्यस्तो कहिले कहीँ पनि देखिनँ।
अब मानिलिउँ तपाईँ त्यसो भन्नुहुन्छ, काठमाडौँ उपत्यकाभरि 3वटा जिल्ला होइन, कतिवटा निर्वाचन क्षेत्र?
15वटा
15वटै को छ अहिले? रासोपा।
त्यो दिन आउँदो रहेछ
अनि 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 पत्याउनु पर्यो त, नागरिकले पत्याएपछि, जनताले पत्याएपछि के लाग्छ?
होइन। नागरिकले चाहिँ खोपाभित्र बसेको मान्छेलाई पनि पत्याउनु पर्छ भनेर अब चाहिँ हाल्यो।
भोट हालिदिए, अब के लाग्छ?
अब त्यसमा के गुनासो छैन।
एमाले पत्ता साफ भयो, कहीँ देखेन। यत्रो वर्चस्व भएको एमाले, यत्रो इतिहास बोकेको मदन भण्डारी र मनमोहनको पार्टी कहीँ कतै देखिएन काठमाडौँ उपत्यकाभित्र। सामान्य कुरा होइन नि।
परिस्थिति असामान्य हो, देश एकदम असामान्य स्थितिमै होला होइन। तर पनि के आशा गरौँ भने देश समृद्धितिर जाओस्।
अनि
यो सरकारले, यो धेरै बहुमत पाएको, जनताको म्यान्डेट पाएको सरकारले यो देशलाई हिजोको व्यथितिहरू केहीलाई सच्याउँदै उहाँले अब त्यस्तो खालको व्यथिति नहुने ढङ्गको आश्वासन जनतालाई दिएर अगाडि बढोस्।
यो वर्ष सुशासनको वर्ष हो। सरकारका मान्छेले भनिरहेछन् कि यो वर्ष जेल भरौँ अभियान रे, जेल भरौँ अभियान हो, सूची तयार भएको छ, धेरै मान्छेहरू भ्रष्टाचारमा पर्छन्। अब देश बन्छ कि
होइन, आशा गरौँ हामीले देश बन्छ।
आशा?
आशा निराशा चाहिँ लाई हामीले चाहिँ धेरै बढावा दिन थाल्यौँ भने पनि हामी कहीँ पुग्दैनौँ होइन। पार्टीको मलाई लाग्छ सत्ताको उन्माद हुनु भएन। प्रतिपक्ष आफू पनि पहिला प्रतिपक्षमा बस्दाखेरि आफूले भोगेको र आफूले गरेको हरकतहरूलाई पनि सम्झँदै प्रतिपक्षहरूलाई पनि कन्फिडेन्टमा लिएर साथमा लिएर राज्य अगाडि बढ्यो भने पक्कै पनि हामी चाहिँ हाम्रो देशको भविष्य होइन अहिले भने
तपाईँलाई यो राज्य संयन्त्र, सरकार, संसद तपाईँलाई कस्तो लागिरहेछ?
अनौठो लागिरहेछ।
पक्का हो?
मैले पहिला हेरेको, मैले पहिला सुनेको, मैले धेरै संसद म कुनै टाइममा म 35-36 सालतिर म राष्ट्रिय पञ्चायतमा चाहिँ म पत्रकारको हैसियतले पास बोकेर संसद दैनिक रिपोर्टिङको लागि जान्थेँ।
आफै संसदको उपस्थिति आफ्नै संसद छिर्नुहुन्थ्यो, सिंहदरवार।
त्यति बेला यो देश नेपालमा पत्रकारहरू 100 जना पनि थिएन होला है। त्यो बेला जान्थेँ, किनभने
आज संसदमा युट्युबरले संसद घेरेर आउँछन्।
त्यो बेला चाहिँ म जुन पत्रिकामा काम गर्थेँ त्यो दैनिक रूपमा निक्लिने भएकोले दैनिक रूपमा समाचार सङ्कलनको आवश्यकता पर्थ्यो। अनि गोर्खापत्र बाहेक, मदर लाइन गोर्खापत्र बाहेक दैनिक रूपमा आउने पत्रिका त्यही एउटा थियो, नेपाल भाषा पत्रिका।
नेपाल भाषा
अनि त्यसको लागि समाचारको लागि पनि हामी जान्थ्यौँ, बिहानैदेखि जान्थ्यौँ। त्यहाँ त्यति बेलाको पञ्चायतकालीन चाहिँ राष्ट्र पञ्चायतको सदस्यहरू माननीयहरू होइन, त्यो बेला हामी पत्रकार भएर जाँदाखेरि त्यहाँ नमिता सुनिता काण्डहरूको पनि यस्तै धुवाधार चाहिँ छलफल कुरा उठ्थ्यो, के के हुन्थ्यो।
कुरा उठ्थ्यो।
अहिले पनि हाम्रो संसदमा सँगै साथ रहनुभएको अर्जुन नरसिंह केसीदेखि लिएर होइन हुनुहुन्छ त्यहाँ।
अझै पनि के मान्छेहरू हुनुहुन्छ होइन?
त्यति बेला उहाँ प्रकाश चन्द्र लोहनीहरूदेखि लिएर त्यति बेला जनपक्षीय उम्मेदवारहरू भएर जितेर गएका पद्मरत्न तुलाधरदेखि लिएर जागृत भेटवालदेखि लिएर होइन, रूपचन्द्र विष्टहरूदेखि लिएर सबैसँग चाहिँ त्यो संसदमा, त्यो संसददेखि अहिलेको संसदहरू पछिल्लो कालखण्डमा मैले 42 सालपछि मैले पत्रकारिता छोडिसकेपछि पनि नजिकबाट म संसदलाई आफ्नो चासोको विषय भएकोले हेर्थेँ। तर अहिलेको संसद, म आफू सहितको संसद
हो, अनौठो लाग्छ।
अहिलेसम्म केही अब भर्खर सुरु भयो, 4 महिना भयो, अब बिस्तार बिस्तारो व्यवस्थित भएर जाओस् भन्ने म चाहन्छु।
तपाईँले त अनौठो मान्नुभयो, प्रचण्डले समेत अनौठो माने। के हो त्यो संसद, जाउँ कि नजाउँ जस्तो लाग्छ। यता आएर एक थरी देखिन्छन्, उता आएर अर्का थरी देखिन्छन्। प्रचण्डै निराश भइसे, उस्तो पऱ्यो भने प्रचण्डले संसद पढ्दै नै छोड्ला जस्तो देखिन्छन्। केपी ओली नआएको त ठिकै भयो कि जस्तो पो भन्छन् प्रचण्ड त
अब पूर्व प्रधानमन्त्री प्रचण्डज्यू एकैजना मात्र मान्छे हुनुहुन्छ त्यहाँ, अहिले जीवित थुप्रै पूर्व प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ चाहिँ संसदमा पुग्नु भएको छ अनि प्रतिपक्षीको बेन्चमा बस्नुहुन्छ उहाँ होइन।
एउटै मान्छे हो।
उहाँले केही कुराहरू पनि राख्नु भएको छ। अब स्वास्थ्यको कारण अथवा अन्य व्यस्तताको कारणले त्यति हो।
यहाँ उहाँलाई संसदमा आउने रुचि हराएको कारण उहाँ कम आउन थाल्नु भएको छ। खैर, यो मुलुक बनोस्, सरकारले ट्र्याकमा काम गरोस्, कानुन सम्मत रूपमा काम गरोस्। 5 वर्ष यो मुलुकका नागरिकले खेरा गयो भनेर धिक्कार दिन नआओस्। प्रतिपक्षले पनि प्रतिशोध मात्रैको विरोध नगरोस्, तपाईँहरूको पनि रचनात्मक भूमिकाको विरोध होस्। यो समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी संसद, सरकार, सरकारको 100 दिन, प्रतिपक्षको भूमिका र अझै विशेष गरी गणेश नेपालीको आत्मदाहको घटनाले तरङ्गित भएको राजनीति र सामाजिक परिवेश र परिस्थिति, मुलुक कहाँ जाँदैछ, युवाहरूको निराशा कति छ र यो मुलुकलाई कतिसम्म धान्न सकिन्छ र आम चिन्ता छ। अहिले नयाँ सरकार आएको छ, पुरानै शैलीमा गयो कि भन्ने खालको टिप्पणी पनि भइरहेको छ। यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर आज हामीले एउटा गहन बहस र छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, सल्लाहकार कमिटीका सदस्य र पूर्व मानवाधिकार कर्मी पनि हुनुहुन्छ उहाँ र सञ्चारकर्मी पनि। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो कुलभक्त शाक्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।